नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार। आइतबार हामी विशेष विषयमा कुराकानी गर्नेछौँ, विशेष व्यक्तित्वसँग। आज हामी कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठसँग। निर्वाचन भएको करिब करिब एक वर्ष बित्यो। एक वर्षको बीचमा जनप्रतिनिधि आइसके पछाडि के के भयो होलान्, के के गरियो होलान् अनि समग्र महानगरवासीले आशा गरे अनुरूपका काम भए कि भएनन्, निर्वाचनका बेला बोलेका बाचाहरू कति पुरा भए या पुरा भएनन्, किन हुन सकेनन्, चुनौतीहरू धेरै छन्, धुलोमुक्त सहर बनाउने अभियान कहाँ पुग्यो, जनताहरू यही प्रश्न कोट्याइरहनु भएको छ। यही विषयमा कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठसँग। यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
एक वर्ष बित्यो निर्वाचित भएर आउनुभएको, के के काम भयो भनिदिनुहोस् न।
अब एक वर्ष, अब यो 17 गतेले हामी पद ग्रहण गरेको ठ्याक्कै एक वर्ष हुन्छ हैन। अब यो एक वर्षभित्रमा के के काम गर्यौँ र के के काम भइरहेछ भन्ने कुरा चाहिँ यो जनतालाई जानकारी दिनै पर्छ। हामी के गरिरहेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले आज मलाई यहाँ बोलाउनु भयो र यही मार्फतै जनताहरूसँग हाम्रो आफूले गरेको काम कर्तव्यहरू हामीले सुनाउनु पर्छ र तपाईँलाई धन्यवाद पनि दिनुपर्छ। अब आजले हामी आएको झन्डै एक वर्ष बित्न लागिसक्यो। एक वर्षभित्रमा पहिलो कुरा त 20 वर्ष भन्ने बेला त 15 वर्ष भनिन्छ, तर म 20 वर्ष भन्छु। 15 वर्ष अगाडि स्थानीय चुनाव भइयो, त्यो महसुस जनताले गर्न पाइएन र मैले भन्छु 54 सालदेखि चुनाव नहुँदाखेरि 20 वर्ष भन्छु। यो 20 वर्षमा अस्तव्यस्त भएको काठमाडौँ, अस्तव्यस्त भएको काठमाडौँलाई एउटा व्यवस्थित गर्न सजिलो छैन, मुस्किल, एकदम व्यापक मुस्किल छ। तर यो मुस्किल छ भनेर हामी चुप लाएर बस्न पनि मिल्दैन र चुप लागेको पनि छैन। एक मुठी, एक मद्दत र एउटा मनले मेरो देश हैन, मेरो काठमाडौँ, मलाई जनताले त्यो ठाउँमा पुर्याएको छ, त्यो महसुस हामीले पहिलोचोटि गर्नुपर्छ। र त्यो पुग्दै गर्दाखेरि मैले के महसुस गरेँ भने मैले सजिलो छ काठमाडौँ बनाउन भन्ने चाहिँ मैले आफूले विचार गरेको थिएँ, तर जति आफूले बोल्यो त्यति त्यो ठाउँमा पुग्दाखेरि त्यति सजिलो मैले पाइनँ, खासै भन्यो भने।
भनेपछि यहाँले बोल्नुभएका कुराहरू पुरा गर्नको लागि कठिन देखियो।
कठिन, एकदम कठिन देखियो।
किन?
एक त किन त भन्दाखेरि 20 वर्षमा आफ्नो इच्छाले मनमानीले कर्मचारीले चलाइराखेको पहिलो कुरा त्यहाँनिर छ हैन। हामीलाई पहिलोचोटि त जनप्रतिनिधि आएको भान उहाँलाई गराउन नै गाह्रो भयो, किनभने त्यो अधीनमा ल्याउन गाह्रो भयो। आफ्नो मनमानीले चलाइराखेको, जस्तै घरमा अभिभावक भएन भने के हुन्छ, मन परी हुन्छ नि, छोरा एकातिर बाटो लाया हुन्छ, छोरी एकातिर बाटो लाया हुन्छ, त्यस्तै भएको काठमाडौँ महानगरपालिका। अब त्यसलाई पहिला आफ्नो व्यवस्थितमा ल्याउन नै हामीलाई मुस्किल भयो। त्यसकारण त्यो व्यवस्थित ल्याउनलाई पहिला कर्मचारीबाट नै हामीले सहयोग चाहिन्छ। फेरि कर्मचारी नराम्रो भन्न खोजेको होइन, किनभने त्यो कर्मचारी नराम्रो भन्नाले सबै होइन, सबै राम्रो छ, तर त्यो व्यवस्थित गर्नको निमित्त हामीलाई समय लाग्यो।
जनप्रतिनिधिहरूलाई कर्मचारीले समन्वय सहज रूपमा गरेनन्, त्यसकारण अहिले जनप्रतिनिधिहरू काम देखाउन सक्ने अवस्थामा आएनन् भन्ने समग्र स्थानीय तहमा छ नि।
होइन, होइन, त्यस्तो होइन। अब उहाँहरू पनि किनभने आखिरमा जस्तो सुकै भयो भने त मातृभूमि हो नि, आफ्नो देश त कसैले पनि बिगार्न खोज्दैन नि, आफ्नो देश हो। मैले जहिले पनि जहाँ पनि बोलेँ, पहिला आफ्नो देशलाई माया गरौँ, प्रेम गरौँ, अनि बल्ल पार्टी अनि सबै कुरा उपमेयर मेयर सबै आउँछ। पहिला आफ्नो देशलाई माया गर्ने अलिकति भावना जागोस्, त्यो बनिहाल्छ। हेर्नुहोस्, केही गाह्रो छैन। अब एउटा सबै आफ्नो आफ्नो ठाउँमा आइसकेको छ। र अर्को कुरा के छ भने हामीलाई पहिलोचोटि त जितेर आउन बित्तिकै त हामीले केही गरौँ भन्ने त सपना त छ नि, मेयर उपमेयर सबैलाई छ, जो वडा अध्यक्ष वडा सदस्यलाई छ, केही गरौँ भनेरै आएकै। अहिले हेर्नुहोस्, जति पनि वडा अध्यक्षज्यूहरू आउनु सबै युवा आएको छ, केही गर्छु, हामी आफ्नो ठाउँ आफै बनाउँछु भनेर सबै हिँडेको छ। यसमा दुई मत छैन। तर के भने एउटा व्यवस्थित रूपमा आउन नसकेर मात्र हो। तर अब व्यवस्थित, तर त्यो भनेर हामी चुप लाएर बसेको छैन। हरेक वार्ड वार्डमा हामीले बजेट पठाइदिएको छ, होइन, बजेट पठाइदिएको छ, महानगरले बजेट पठाइ, त्यो अनुसारले भित्री रोडहरू सबै बनेको छ। तर मैले वडा अध्यक्षज्यूहरूलाई के भनेको छु भने अब हामीले विकास गर्दाखेरि दूरदर्शिता सोचेर विकास गर्नुपर्छ। पहिलाको जस्तो यो बिचमा जस्तो के भन्छ, अब पिच गर्नु पर्यो भन्ला, त्यहाँबाट ब्लक छाप्नु पर्यो भन्छ, त्यहाँबाट जे मन लाग्छ जनताले जे खोजेको छ त्यो अनुसारले त्यो ठाउँमा सुटेबल के छ, पिच गर्ने ठाउँमा पिचै गर्नु पर्यो, ब्लक छाप्ने ठाउँमा अन्त ढुङ्गा छाप्ने ठाउँमा ढुङ्गा भयो, त्यो तिनवटा आफ्नो पाठमा छ। तर त्यो गर्न अगाडि पहिला ढल र खानेपानीलाई क्लियर गर्नुहोस्। हामीले जनतालाई खुसी एकछिनमा मात्र पार्न सक्छौँ, फेरि खन्नु पर्यो भने यो किन गर्ने यिनीहरूले भन्ने उहाँले नै सवाल गर्नुहुन्छ हामीलाई। त्यो सवाल गर्ने, त्यो औँला ठहराउने काम चाहिँ नगर्नुहोस्। पहिला ढलको व्यवस्था गर्नुहोस्, खानेपानीको व्यवस्था गर्नुहोस्, पाइपलाइनहरू बिछाउनुहोस्। ढललाई अब किनभने घना बस्ती भइसक्यो काठमाडौँ, पहिलाको जस्तो होइन, पहिलाको जस्तो काठमाडौँ होइन। अहिले थुप्रो हाराहारीमा यहाँ 50 लाखको जनसङ्ख्या भइसकेको छ भनेपछि त थोरै जनसङ्ख्या होइन नि। त्यो व्यवस्थित पहिला हामी थोरै व्यवस्थितको हिसाबमा हामीले ढल राख्यौँ योभन्दा 20 वर्ष। अहिले जति पनि ढल छ नि त्यो अहिलेको यो हामी आउन अगाडिको ढल हो, त्यो सानो सानो त्यो व्यवस्थित रूपमा राखेको छैन। अब घना बस्ती भएपछि अलिकति अब हामीले दूरदर्शी सोचेर ढलहरू चाहिँ ठुल्ठुलो राख्नुहोस्।
यहाँले भनेकै जस्तै कुराकानी गर्ने हो भने विकास निर्माणका लागि वडा वडामा बजेट पठाएको छ, भित्री सडकहरू बनेका छन्, नगरवासीकै चाहना अनुसारका चाहिँ विकास निर्माण काम पनि भएका छन्। तर बाहिरबाट झट्ट हेर्ने हो भने महानगरवासीले जुन अपेक्षा यहाँहरू निर्वाचित भएर सोच्नु भएको थियो तर त्यो देखिएन भन्ने आरोप त
होइन छ, त्यो स्वाभाविकै हो। अब जनताले, हाम्रो यहाँका जनताले, हाम्रा मतलब भनौँ न मतदाताज्यूहरू यहाँका काठमाडौँमा जति पनि बसोबास छ, काठमाडौँ कायापल्टित गर्न सक्दैन, यो उहाँलाई पनि थाहा छ। काठमाडौँको यहाँका व्यवस्थित मान्छेले के खोजेको छ भन्दाखेरि यहीँका बसोबासको मान्छेहरूले ढल पानी, खानेपानी, बाटो होइन, यो मोटर बाटोहरू जस्तै जाममा हामी फस्न नपरोस् र काठमाडौँलाई हराभरा हेरौँ, यति होइन धुलो मुक्त, योभन्दा बढी एक्सपेक्ट गरेकै छैन।
तर धुलो मुक्त त अहिले पनि हेर्ने हो भने
अहिले हेर्ने हो भने यो कारण के त भन्दाखेरि मेलम्चीको कारण हो, अरू केही पनि कारण होइन। यदि मेलम्चीले समयमा भने जस्तै हामीलाई त्यो रातारात, मैले त मेलम्चीमा त्यहाँ केयुकेलमा पनि मैले भनेको छु के भने रातारात भए पनि काम गराउनुहोस् तपाईँहरूले होइन, यो दिउँसो चाहिँ काम गराउनै नगराउनुहोस्, राति कमसेकम यो पाइपलाइनको चाहिँ काम दियो भने होइन, काम पाइपलाइन चाहिँ बिछाउने सिद्ध्यायो भने यो धुलो मुक्त हुन्छ। धुलो त्यतिकै भित्र आएको होइन। अब कलङ्कीबाट हाम्रो गाडीहरू भित्र आउनुपर्छ होइन, त्यहाँ फोहोर हुन्छ, कलङ्की बनाइरहेछ चोकमा तपाईँहरूले देखेकै छ, अन्डरग्राउन्ड बनाइरहेछ, त्यो धुलो कुल्चेर आउँछ। कसले कुल्चेर आउँछ? गाडीले, गाडीको पाङ्राभित्र, अनि कहाँ ल्यायो? हाम्रो सहरभित्र त्यो गाडीको पाङ्राबाट धुलोहरू त्यो हुँदै हुँदै जम्मा हुँदै गएको त हो नि। कति टन निकाल्ने? हामीले त निकालिसक्यो नि। अस्ति मात्र तपाईँहरूले 3 महिना अगाडि हो कि 2 महिना अगाडि हामी धेरै पनि गरेनौँ। कहाँदेखि थियो भन्दाखेरि यो हामी आफ्नै अफिसदेखि शहीद गेटसम्म टनका टन धुलो निकाल्यौँ हामीले।
तर धुलो जहाँबाट आउने त्यसको मूल मुहानै सफा नगरिकन
यहाँ मात्र सफा गरेर त फाइदा छैन नि। त्यसैले जनताले पनि त्यस्तो हामीलाई गाली गलोज गर्ने त्यस्तो अहिलेसम्म गर्नु भएन, उहाँले बुझ्नु भएको छ है, बुझ्ने मान्छेले बुझ्नु भएको छ।
यहाँ न्यायिक समितिमा पनि हुनुहुन्छ।
म छु।
तर न्याय अझै महानगरवासीले पाएनन्। यहाँले पनि कति न्याय पाउनुभयो भएन त्यो फरक पाटो होला। तर न्यायिक समितिमा बसेपछि जुन हिसाबले यहाँहरूले मतदानमा जाँदाखेरि, निर्वाचनमा जाँदाखेरि मतदाताहरूलाई बोल्नु भएको थियो, त्यो अनुसारको न्याय महानगरवासीले अथवा यहाँलाई निर्वाचित गरेर पठाउने मतदाताहरूले पाए जस्तो लाग्छ?
अब म कहाँसम्म आएको त पाए जस्तो लाग्छ है, सबै खुसी भएर गएको छु। किन म मेलमिलाप गराउने न्यायिक समिति भनेको मेन त मेरो पार्ट चाहिँ मेलमिलाप गर्ने हो होइन, मेरो पार्ट नक्सा फाँटको होइन, मेरो पार्ट यो के भन्छ यो वाल बनाउने होइन होइन, जति पनि वालहरू त्यो मेयर साहबको हुन्छ। जति पनि मका आउने चाहिँ कस्तो छ भने अब कोठा खोल्ने भन्छ होइन, त्यसपछि आएर चाहिँ हाम्रो यो दिवसी केसहरू भयो होइन, अब मेलमिलाप बढी चाहिँ मेलमिलाप पार्ट चाहिँ उपमेयरले हेर्ने हो। मलाई लाग्छ मका जति पनि आएको छ निराशपन गएको मैले महसुस गरेको छैन। तर जे पनि नेगेटिभ र पोजिटिभ भइहाल्छ हेर्नुहोस्, किनभने एउटा पक्ष त दुःख परेको पक्ष र दुःख नपरेको पक्ष, एउटा पोजिटिभ र नेगेटिभ त भइहाल्छ नि। तर सबैलाई खुसी त पार्न सकिँदैन। सकभर म दुवैलाई चाहिँ खुसी पारेर नै पठाउँछु। अब दिवसी केस आउँछ, सकभर हाम्रो एउटा संस्कार छ, हटपट्टि चाहिँ अब हामीले सिकेर आएको त्यही छ होइन, आफ्नो श्रीमानलाई मान्नुपर्छ भने। तर म यो ठाउँसम्म पुगिसकेँ, श्रीमानले जसोसुकै जेसुकै गरे पनि श्रीमानको कुरालाई चाहिँ हामीले भगवान्ले गरेको हो भनेर त्यो स्वीकार्न सक्दैन। तर सानो सानो कुरालाई कहिले श्रीमतीले पनि अपनाउनु पर्ने हुन्छ, कहिले श्रीमानले पनि त्यसलाई चाहिँ स्वीकार्नु पर्ने हुन्छ। तर सानो सानो कुराले गर्दाखेरि घरै बिगार्ने कुरा हुँदैन। बच्चा बोकेर आएको हुन्छ, त्यो बच्चाको अनुहार हेर्नुहोस् तपाईँहरूले। अब तपाईँहरूको जिन्दगी भनेको गइसक्यो कि विवाह गर्दै नगर्नु, गरिसकेपछि कि बच्चा बनाउँदै नबनाउनुहोस् होइन। बच्चा बनाइसकेपछि त्यसको मुख हेरेर भए पनि तपाईँहरू मिलेर बस्नु। यस्तो सानो सानो कुरा भनेको त हरेक घरमा, कसको घरमा श्रीमान श्रीमती अलिअलि खरबड छैन भने त्यस यसरी चाहिँ म मेलमिलापतिर चाहिँ उहाँलाई सम्झाइ बुझाइ गरेर चाहिँ पठाउँछु। मिलेको पनि छ, अब मिल्नै सकेन भने जबरजस्ती पनि म गर्दिनँ। त्यहाँ जबरजस्ती गरेर पठाउँला, आज उपमेयरको कुराले सुनेर पठाउँला, भोलि दुर्घटना अर्को भयो भने फेरि आफैलाई चाहिँ ओहो मैले यस्तो विधि जबरजस्ती गरेछु, दुर्घटना नराम्रो पर्न गयो भने आफैले ह्युमिलेसन गर्नुपर्ने हुन्छ। धेरै जबरजस्ती उनीहरूलाई तिनचोटि दिन्छु समय होइन। तिनचोटि भने 3 पटक हाम्रो चाहिँ सार्नुपर्छ। 3 पटकमा सारेर पनि उहाँहरू मिल्नु भएन भने अनि तपाईँहरू अदालत जानुहोस् भनेर हामी पठाइदिन्छौँ।
एक वर्ष अगाडिको हरिप्रभा र उपमेयर भएर एक वर्ष महानगरवासीको नेतृत्व गर्ने हरिप्रभा, तात्विक भिन्नता के पाउनुभयो एक वर्ष अगाडि यहाँ र अहिले एक वर्ष पछाडि?
अनि त्यसमा त भिन्नता स्वाभाविकै हुन्छ हेर्नुहोस् होइन। अब म काठमाडौँ महानगरपालिकाको उपमेयर भनेको पनि हाम्रो देशको राजधानी हो यो होइन। यो राजधानीको उपमेयर बन्नु भनेको त सजिलो कुरा होइन होइन, त्यो फरक हुन्छ। त्यतिखेर म सर्वसाधारण थिएँ, हरिप्रभा को हो भन्ने चिन्दैन थियो। अब कहाँ त भन्दाखेरि अब म काठमाडौँ महानगरपालिकाको उपमेयर हो। म कहाँ सबै दुःख सुख पोख्ने, आँसुदेखि लिएर हाँसोदेखि लिएर पोख्न आउँछन् मान्छेहरू। त्यसलाई मैले आफ्नो तरिकाले उहाँलाई चित्त बुझाएर पठाउनुपर्छ होइन। चित्त बुझाउनै पर्छ जनतालाई, किनभने उहाँहरूले हामीलाई त्यो ठाउँसम्म पुऱ्याएको कारणले है उहाँहरूको सकेसम्म म उहाँलाई निराशपन मेरो टेबलसम्म आउँदाखेरि मैले निराशपन गरेर पठाएको छैन। त्यस कारण चाहिँ अहिले मलाई के जस एउटा महिलाले हाँक्न सक्यो भने, चाह्यो भने हाँक्न सकिन्छ भन्ने कुरा चाहिँ आफूले महसुस गरेर त्यो र अहिलेकोमा त धेरै अन्तर छ, धेरै फरक छ त्यो।
हिजो उपप्रमुख हुनुहुन्न थियो, सामाजिक क्षेत्रमा त्यत्तिकै क्रियाशील हुनुहुन्थ्यो, आज उपप्रमुख भएर पनि सामाजिक क्षेत्रमा त्यत्तिकै क्रियाशील छु भन्ने खालको चाहिँ
त्यो महसुस छ। एउटा कुरा के छ भन्दाखेरि अब राजनीतिक भनेको सेवा हो नि होइन। त्यतिखेर पनि सेवै गरे हो, तर त्यतिखेर त्यो सेवा गरेको कसैलाई थाहा थिएन, कहाँ कहाँ कसरी सेवा गरे। त्यतिकै उपप्रमुख त बनिँदैन होइन। यत्तिकै 24,952 मत त्यतिकै बढी आएको होइन, त्यो नदेखिने गरेको सेवा भयो। अब चाहिँ जनताले तिमीले देख्ने गरेर सेवा गर भनेर मलाई त्यो ठाउँमा पुऱ्याएको हो। त्यसैले जति सक्छ मैले जनतालाई सेवा गर्ने हो।
एउटा कुरा प्रश्न पारिदिनुहोस् न, मिडियामा धेरै चर्चा र बहसको विषय पनि हुने गर्छ। काठमाडौँ महानगरपालिकाको समग्र विकास नहुनुको एउटा कारण भनेको प्रमुख र उपप्रमुखको मत मिल्दैन भन्ने मिडियामा धेरै चर्चा हुने गर्छ। के वास्तवमै मेयर प्रमुख र उपप्रमुखको मन नमिलेरै यो एक वर्ष बित्या हो?
होइन, त्यो कारणले गर्दाखेरि विकास नभएको त भन्न मिल्दैन। हेर्नुहोस्, पहिलो अधिकार त प्रमुखकै हो होइन। उपप्रमुखले प्रमुखले मलाई सोधेपछि यो यो गर्दैछु भन्दाखेरि मैले राम्रो कुरालाई ओके गरेर पठाउने हो। विकासमा कहिले पनि बाधा अडचन म हुँदै हुँदैन।
विकासका पक्षमा प्रमुख र उपप्रमुख समस्या छैन, तर बजारमा समस्या छ भने
छैन, केहीमा पनि छैन। मेरो खालि यति मात्र हो कि समन्वय हुनु पर्यो, सूचना हुनु पर्यो। मेरो सवाल त्यति मात्र हो। सूचना बिना हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। सबभन्दा हामीलाई चाहिने के त भन्दाखेरि पहिलो कुरा हामीलाई चाहिने भनेको प्रायोरिटी भनेको सूचना हो। सूचना बिना केही गर्न सकिन्छ? आज मैले चाहिँ म हिँड्दै गर्दाखेरि यो काठमाडौँ महानगरपालिकाले बनाइराखेको छ भने मैले त्यो सूचना पाएन भने त मलाई अवश्य पनि त चित्त दुखाइ पनि हुन्छ, मलाई किन वञ्चित गरेको भन्ने पनि हुन्छ नि। त्यो सवाल त गर्न पाइयो नि, किन त त्यो जागिर खान गएको त होइन नि, त्यहाँ जनताले त्यो कुर्सी मलाई दिया हो नि त। त्यो क्वेसन त मैले गर्न पाइयो नि त। यही हो मेरो क्वेसन, अरू केही पनि होइन।
भनेपछि बाहिर बजारमा आए जस्तो दुईजना दुईतिर भएको अवस्था होइन।
होइन, होइन, त्यो काम गर्नको निमित्त भन्न खोजे के भन्दाखेरि महानगरपालिकाको प्रमुख भनेको नगरपिता हो। नगरपिताले त्यो मिलाउने हो होइन। नगरपिता नै धलमल हुन थाल्यो भने त सबै धलमल भइहाल्यो नि, सिद्धि गयो नि। नगरपिताले आफूले मैले घर कसरी चलाएर आएको हो, मेरो घर व्यक्तिगत आफ्नो जन्म घर कसरी चलाएर आएको हो, अब यो घर मलाई जनताले यो ठाउँसम्म पुर्याउनको लागि यो घर चलाउन मलाई जिम्मेवारी दिएको छ।
यो जिम्मेवारी मैले वहन गर्नुपर्छ भन्ने महसुस भयो भने त पुगिहाल्ने, सिद्धिगयो नि।
काठमाडौँको सबैभन्दा ठुलो समस्याका रूपमा रहन्छ, कहिलेकाहीँ विकराल पनि भन्छ, फोहोर मैला व्यवस्थापन। बेला बेला चर्चा बहस हुन्छ, यहाँ आफै पनि त्यो व्यवस्थापन गर्नको लागि संयोजक पनि हुनुभयो, सिसडोलसम्म पुग्नुभयो, बिहान बेलुका नभनिकन दौडिरहनु पनि भएको छ। तर यो काठमाडौँको फोहोर व्यवस्थापन हुन नसक्नुको कारण के पाउनुभयो यो एक वर्षको बिचमा?
मैले चाहिँ काठमाडौँको फोहोर व्यवस्थापन व्यवस्थित हुन नसक्नुको कारण चाहिँ पहिलो कुरा त तपाईँहरूलाई सबैलाई जानकारी छ, म एउटा महिला, तर म महिला कहिले पनि भनिनँ, मलाई जिम्मेवारी जनताले दिएको छ। त्यो जनतामा महिला र पुरुष भन्ने सवाल आउँदैन। त्यसकारण मैले रातारात सिसोल गएर त्यो सबै समेटेर भोलिपल्टको बिहान, आजले अब दसैँ ताकाको कुरा हो यो, होइन, दसैँ ताकाको कुरा, नत्र हामी यहाँ दुर्गन्धितले बस्न नसक्ने काठमाडौँ थियो। रातारात त्यो सिद्ध्याएर निम्त्याएर भोलिपल्टको बिहान 6 बजेदेखि त्यो फोहोर उठ्यो। तर मैले के देखेँ त भन्दाखेरि म आफै पनि मेरो घर बाग बजारको मूल सडकमा छ। म बिहान 4:30-5 बजीतिर उठ्छु, यसो एकछिन डुल्छु कौसीमा, होइन, डुल्दाखेरि त्यहाँको मान्छेहरूको मैले त्यहाँ मात्र होइन अरू ठाउँमा पनि मैले त्यस्तै देखेँ, झोलामा फोहोर लिएर आउँछ, अब यताउति पालक पुलुक हेरिन्छ, कोही छैन, फुटुको फ्याल्यो भन्दाखेरि हामी नै चेतना नआइकन त भएन नि।
आम नागरिकमा
आम नागरिकले त्यो चेतना आउन गरिरहेको मान्छेहरू काम गरेको रहेछ, गरे मान्छेले गरि नै रहेछ, हेर्नु चक्रपथ सफा गर्नुपर्छ भनेर एउटा टिम लागि नै रहेछ, होइन, भने गरे मान्छेले गरे गरेछ, नगर्ने मान्छेलाई केही पनि मतलब छैन। भनेपछि बुद्धिजीवी पनि हाम्रो सहरमा छ, काठमाडौँमै छ, पढे लेखा पनि काठमाडौँमै छ, सबै काठमाडौँमा छ, तर किन यस्तो त?
तर फोहोर व्यवस्थापन अथवा चाहिँ घरबाट निस्कने फोहोरलाई सडकमा फाल्ने काम चाहिँ अनपढ भन्दा नि पढेकै मान्छेहरूले चाहिँ बढी फालेको जस्तो पनि कहिलेकाहीँ देखिन्छ।
देख्छु त्यो, म आफैले नाउँ लिन सक्दिनँ, त्यो उहाँ मेरो नजरमा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। एउटा डक्टर जस्तो मान्छे उहाँले फोहोर लिएर आउनुभयो फुट्टै त्यतिकै, मैले डक्टरको त्यो गर्न खोज्या होइन कि उहाँहरू जस्तो एउटा बुद्धिजीवी, एउटा पढे लेखेको मान्छे, शिक्षित मान्छेले त्यस्तो गर्छ भने अनपढलाई के भन्ने भने हो कि नभने त अरूलाई भन्ने त ठाउँै छैन। त्यही आफू आफूमै जाग्नु पर्यो। मेरो कोठा मेरो आँगन सफा गर्नुपर्छ भने जहाँ दुरीमा होइन फोहोर फ्यालिरहेको छ, एक ठाउँमा त व्यवस्थित गरे हुन्छ नि, त्यो बाटोभरि नै फोहोर फ्याल्यो त भने होइन नि त महानगरले। जहाँ व्यवस्थित गरे तपाईँलाई एउटा एउटा व्यवस्थित गरे, कहीँ सिटी बजाएर फोहोर लिन आएको हुन्छ, कुनै ठाउँ टोकिदिया हुन्छ, त्यहाँनिर फोहोर फ्याल्नु, त्यो ठाउँसम्म जानलाई 10 पाइला जानलाई किन मान्छेलाई गाह्रो? घरबाट निस्केर आएर फोहोर एउटा व्यवस्थित ठाउँमा निस्किन किन गाह्रो? त्यसकारण यो चेतना आउँछ एक दिन अवश्य पनि। काठमाडौँ मेरो काठमाडौँ मैले बनाउनु पर्छ, हामीलाई मात्र जिम्मेवारी दिएको होइन, सबै जनता जाग्छ, यो नजाग्ने भन्ने कुरा हुँदैन, समय लाग्ला त्यो आफ्नो एउटा। अब हामीले के गर्नुपर्छ त भने एउटा नियम र कानुनमा बाँधिनै पर्छ। मैले के भनिरहेको छु भने यदि त्यो मान्छेले फोहोर कसैले फ्यालेन, यदि मेरै घरबाट पनि मैले नै समातेर आएर मैले जथाभावी ठाउँमा फ्यालेन, मलाई 10,000 जरिवाना। जबसम्म जनतालाई हामीले यसरी अलिकति भोलि पर्सिसम्म गर्नु परेन, एक दुईचोटि यो लाग्नु पऱ्यो, जस्तै तपाईँहरूले हरनै देख्नुभयो नि होइन, एउटा नियममा आइसकेपछि, एउटा नियम र पद्धतिमा आइसकेपछि त्यो अवश्य पनि बढ्छ, केही पनि हुँदैन।
काठमाडौँलाई सुन्दर बनाउने परिकल्पना लिएर नेतृत्व गर्नुभएको छ। आम महानगरवासीको चाहना पनि अब हामी त्यो सुन्दर परिकल्पना गरिरहेका छौँ, काठमाडौँ हराभरा होस्, स्वस्थ होस्, धुलोमुक्त होस्, बाहिरबाट आउने पर्यटक पनि काठमाडौँ जाँदाखेरि नाक थुनाउन पर्ने अवस्था होस् भन्ने सबैको परिकल्पना छ।
छ।
कहिले त्यो परिकल्पना साकार होला जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ अब हामी जान अगाडि यो मेरो सबभन्दा पहिला कुरा के छ भने मेलम्चीको जब कम्प्लिट हुन्छ यो पाइप राख्न, त्यसपछि त्यो साकार गर्न कुनै गाह्रो छैन।
यहाँहरूको कार्यकालमा काठमाडौँलाई स्वस्थ र सुन्दर सहर बनाउने परिकल्पना सपना देख्नु भएको छ?
मैले त देखाएको छु, गर्न पनि सक्छु। मैले भने त्यही भएर टिम मिल्नुपर्छ।
तर कार्यान्वयन हेर्ने हो भने नीति बनाएका छन्, कार्यान्वयनको अवस्थाले हेर्ने हो भने त्यो सपनामा मात्र हो कि भन्ने मान्छेलाई शङ्का पनि छ नि।
होइन, त्यो प्राय मान्छेलाई त्यो सबैलाई भन्न मिल्दैन। अब एकैचोटि इमिडिएटली सपना बोक्ने मान्छेलाई होला त्यो, किनभने व्यवस्थित गर्नु पर्यो। बल्ल तल्ल स्थानीय लोकतन्त्र आइसकेपछिको स्थानीय सरकार बनेको छ, अब त 3 तहको सरकार छ नि त होइन, प्रदेश सरकार छ, प्रतिनिधि सरकार छ, त्यहाँबाट अब स्थानीय सरकार छ भनेपछि यो त पहिलो हाम्रो देशको लागि त भोगाइ हो नि त। पहिलो सिक्दैछु भने हामी जसरी बच्चाहरू जन्मिसकेपछि सबै पाइलै पछि सिकाउँदै हिँड्छौँ नि, आमा भन, बुवा भन भन्दै सिकाउँदै जान्छौँ। जस्तै पाइलै पछि बामे सर्दै गरेको छ त हो नि यो पनि त।
पहिलो वर्ष हामी काम र नीति नियम बनाउने प्रक्रियामै छौँ।
बनाउँदैमा हामी गयौँ, तर भित्री रोडहरूमा चाहिँ हामीले त्यो गरेका छैन है। भित्रको जनताहरूलाई चाहिँ भित्री यो जति पनि वार्डहरू वार्ड वार्डमा त भइरहेछ नि, 5 वर्षसम्म त विकास गर्नु नै छ नि।
जादुको छडी छ तुरुन्तै हुने सम्भावना
सम्भावना त्यो गरेर पनि गर्नु पनि हुँदैन, पहिला दूरदर्शिता गरेर हामीले विकास गर्नुपर्छ भनेरै भनेको छु।
सिंहदरबारको अधिकार स्थानीय तहमा गयो भन्ने गरिन्छ, लिखित पनि आएको छ। तर त्यो सिंहदरबारको अधिकार स्थानीय तहका जनप्रतिनिधिहरूलाई दिएनन्, अझै खुम्चाउने प्रयास गरियो भनेर चर्चा हुन्छ। के वास्तवमा यहाँहरूले सिंहदरबारको अधिकार पाइसक्नु भएको छ?
छैन, छैन। जति हामीले चुनावको बेलामा पनि हामीले पनि सायद त्यो थाहा पाइदिएको भए हामी बोल्दै बोल्दैन थियौँ होला। अब जनतालाई सहज हुने भयो, सिंहदरबार अब घर घरमा आउने भयो भनेर हामीले साँच्चीकै बोलेकै हो नि, हामीलाई पनि त्यही त्यो भनेको थियो होइन। तर त्यो जति भनेको हो त्यो अवस्था होइन। अझ पनि कतिपय कुराहरू त कटौती गर्नु खोजिरहेछ, यसमा मानिरहेको छैन हामी होइन। सबभन्दा पावरफुल, सबभन्दा अधिकार कसलाई दिनुपर्छ भन्दाखेरि स्थानीय सरकारलाई नै दिनुपर्छ होइन। सबै अधिकार स्थानीय सरकारलाई दिनु, किन बनाउने त विकास गर्ने त स्थानीय सरकार हो नि। हेर्नुहोस् अहिले हामीले, मैले कतिचोटि मिडियालाई भनिसकेँ, खानेपानी, ढल, केलु के यो सबै होइन, टेलिकमहरू भयो, सडक भयो, यो सबै काठमाडौँ महानगरपालिकाको मातहतमा दिनुहोस् त, औँला ठहराउनु बित्तिकै हामीले काम गर्न सक्छौँ।
तर अहिले समन्वय छैन।
अहिले समन्वय छैन, एउटाले खनिरहेछ, किन समन्वय छैन त भन्दाखेरि यो सबै समन्वय भइदिएको भए तपाईँ के गर्दै हुनुहुन्छ होइन, एकचोटि खने पुग्छ नि, बारम्बार खनिराख्नुपर्छ, जनतासँग लिएको ट्याक्सलाई बारम्बार खर्च गर्नुपर्छ, पर्दैन नि। हाम्रो देश कस्तो त कत्रो छ भने, हाम्रो काठमाडौँ कत्रो छ, यत्रो त छ, अनि यसलाई चाहिँ त्यो घरिघरि खनिएको छ, आफै 2 महिना अगाडि सरर गाडी चढेर हिँडिरहेको छ नि, 2 महिनापछि गयो भने खनिरहेन, किन खनिरहेन भने पाइपलाइन राखिरहेको छ, के को भन्दाखेरि खानेपानीको भन्छ, पछि 2 महिनापछि गयो ढलको भन्छ। यसरी होइन नि त, चल्दैन नि त, यसरी कति खाने त जनताले दुःख, त्यो हो नि त। त्यही भएर यो चिजलाई चाहिँ हामीले एकै ठाउँमा ल्यायो भने एकचोटि खने पुग्छ हामीलाई, बस एकचोटि खने पुग्छ।
तर जति फोहोर भए पनि, जति खाल्ला खोल्टी भए पनि महानगरवासीहरू सहनशील चाहिँ छन् है।
एकदमै यसमा चाहिँ म पनि दुई त्यो छैन, म आफै यहीँकै बासिन्दा हो होइन। धुलो त्यहाँ गाडीमा हिँड्दाखेरि त्यो अर्को गाडीमा ठोक्ला कि भन्ने टेन्सन हुँदाखेरि पनि मान्छेहरू चुपै छन् होइन, म आफै पनि चुपै छु। किन त भन्दाखेरि अब अलिकति हो सहने भनेको, अब धेरै सहनु परेन भनेर जनताले यही हेरिरहेको हो नि। त्यसले मैले के भन्छु भन्दाखेरि अब मलाई लाग्छ अब यो एक वर्षमा यो केयुकेलको यो जुन मेलम्चीको पाइप छ यो चाहिँ अब सायद करिब करिब सिद्धिन्छ होला। जनताले निराश लिनुपर्ने आवश्यकता छैन, आवश्यकतै छैन। यसमा चाहिँ ढुक्क भएर बसे पनि हुन्छ। यो सिद्धिएपछि हामीहरू मजासँग एउटा व्यवस्थित रूपमा अब सबै तिनटै एउटा चुनाव पनि भइसकेको, एउटा व्यवस्थित रूपमा नियम र कानुनले बाँधिसकेपछि र सबै उहाँहरूले नीति नियम बनाउनुहुन्छ, हामीले विकास गर्ने हो। त्यो नीति नियमलाई टेकेर हामी अगाडि बढ्ने हो नि त।
काठमाडौँलाई समृद्ध सहर बनाउनको लागि, काठमाडौँलाई सुन्दर सहर बनाउनको लागि अनि विदेशी पर्यटकहरू आउने मूल भनेको सम्पदा, नेपाली मठ मन्दिर पुराना पुराना ती सम्पदाहरू नै हो भन्छन्। अहिले सम्पदाहरू क्षतविक्षत अवस्थामा छन्। अनि हामी कसरी सहरलाई ती विदेशी पर्यटक ल्याउन सकौँला? के छ यो अलिकति भनिदिनुहोस् न।
होइन, अब नेपाल भनेर चिन्ने नै सम्पदा हो होइन, सम्पदाकै कारणले गर्दाखेरि नेपाल चिन्ने हो। त्यसकारण चाहिँ ठुल्ठुला घर हेर्नको लागि पर्यटकहरू यहाँ आउने नै होइन। हाम्रो भन्दा पनि विकास त उहाँहरूकहाँ भएको छ, त्यो देशमा भएको छ होइन, विकसित देशमा भएको। यहाँ आउने भनेको हाम्रो इतिहास, हाम्रो पुर्खाले के गरेको छ, कस्तो गरेको छ भनेर त्यो जुन मठ मन्दिरहरू छ त्यो हेर्न आउने हो। त्यसै अब यसमा पनि अहिले मैले निराशपन देखेको छैन। जस्तै रानी पोखरी भनौँ, काष्ठमण्डप भनौँ, धरहरा भनौँ, अब यो अस्ति भर्खरै हामी बस्यौँ, मेयर उपमेयर मन्त्रीज्यूसँगै हामी सबै पुरातत्वहरू बसेर, अब मैले त रानी पोखरीको अब त्यो भन्न खोजेको के भने त्यहाँ कङ्क्रिटले बनाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले आवाज उठाएँ, किनभने हाम्रो पुर्खाको चिज हो त्यो, हामीलाई सुम्पाएर गएको छ। हामीले त संरक्षण मात्र गर्ने हो, हामीले गरेको के छ?
पुर्खाले छोडेर गएको थियो कि भावी पुस्तालाई जस्ता तस्तै छोड्नु पर्यो।
जस्ता तस्तै छोडिदिने मात्र हो होइन, त्यसमा त अनेक किसिमको गरेर छोड्ने त होइन। मैले त्यसमा आवाज उठाएको हो, बन्छ पनि, यसमा दुई मत छैन। मैले जस्तो आवाज उठाएँ त्यही किसिमले बन्ने भयो, म खुसी छु। जे होस् म बसुन्जेलसम्म हामीले जथाभावी गर्न पाइँदैन भनेर आवाज आएको हो होइन, त्यस कारण बन्ने भयो। अब धरहरा पनि बन्छ यसरी नै। अस्ति भर्खरै प्रधानमन्त्रीज्यूले पनि भनेर गइसक्नु भएको छ, धरहरा अब स्थानीयले पनि हेर्नै पर्छ, हाम्रो जिम्मेवारी होइन भनेर हामी चाहिँ कहिले पनि पछि हट्न सक्दैन। तर यो तुरन्त व्यवस्थित नभएको यही स्थिर सरकार नभएर त हो नि। अब स्थिर सरकार पनि बन्यो, आशावादी त हुनै पर्यो होइन, आशावादी बनौँ। र अब अस्ति हाम्रो काष्ठमण्डपमा क्षमा पूजा हाम्रो नेवारी भाषाबाट केही कुरा पहिलाको पुर्खाको चिजहरू बनाएको त्यहाँ केही हुनसक्छ भनेर हामीले चाहिँ पहिल्यै क्षमा पूजा गरिसकेकै छौँ। अब यो सुरु हुन्छ 15 गतेदेखि, यही जेठ 15 गतेदेखि अब धमाधम कामहरू सुरु हुन्छ। यसलाई जस्तो छ त्यस्तै किसिमले हामीले बनाएर जनतालाई देखाइदियो भने त पुगेको नि।
एक वर्ष सङ्क्रमणकालीन अवस्थामै बित्यो।
हजुर, हो त्यो।
जनताले निर्वाचित गरेर पठाएपछि जुन अपेक्षा गर्नुभएको थियो त्यो पाउन नसक्ने विभिन्न समस्याहरू पनि यहाँले भनिसक्नु भएको छ। अब आम महानगरवासी यहाँका मतदातालाई भनिदिनुहोस्, एक वर्षमा, अब आउँदो एक वर्षमा एउटा मात्रै काम, यो काम चाहिँ हामी धेरै काम कुरा नगरौँ, एउटा मात्रै काम, यो काम चाहिँ अर्को वर्ष चाहिँ पुरा हुन्छ भनेर भनिदिनुहोस् न।
अब नयाँ वर्ष लागेको छ, म सबै आजसम्म यो नयाँ वर्ष लागेदेखि म मिडियामा आएको पनि छैन होइन। नयाँ वर्षको शुभकामना सँगसँगै अब नयाँ वर्षभित्रमा यो एक वर्षमा धुलो मुक्त सहर चाहिँ बनाउने प्रण चाहिँ गर्छु। यति हो मैले भन्ने अहिले।
भनेपछि अबको एक वर्षमा महानगरवासी
एउटा एउटा गरेर जाने हो। कमसेकम अब यो मेलम्चीले पाइप राख्न सिद्धिन बित्तिकै हामी अब सडक विभागसँग बसेर सबैसँग बसेर पहिलो कुरा त पिच गर्नु पर्यो नि होइन, पिच गर्नु पर्यो। जनताको मनमा के भएछ, आफूलाई चाहियो कोही पाहुना विदेशीबाट आउने छ भने यिनीहरू रातारात पनि केही गर्न सक्छ, तुरुन्तै कायापल्ट पनि गराउन सक्दो रहेछ भन्ने जुन महसुस छ नि, त्यो साँच्चीकै गरिदिउँ न, सबै मिलौँ, काठमाडौँलाई कायापल्ट गरौँ न, मिल्नु पर्यो नि, एक ढिक्का हुनु पर्यो नि। मेरो त चाहना छ नि त, मेरो त इच्छा छ नि, आफ्नो देश आफ्नो जन्मेको हुर्केको ठाउँमा आफूले नबनाए कसले बनाउँछ?
भनेपछि 2075 सालभित्र काठमाडौँले एउटा कायापलट मुहार चेन्ज हुन्छ,
केही न केही जनताले महसुस गर्नुहुन्छ। र हामी बसुन्जेलसम्म 4 वर्षमा काठमाडौँलाई चाहिँ मुहार फेर्नै पर्छ नि, नफेरेर हुन्छ र भने जनताले यत्रो मत दिएर जिताएको छ, जनताको मतलाई त कदर गर्न सिक्नु पर्यो, जान्नु पर्यो नि। यही मात्र त होइन, फेरि योभन्दा अगाडि बढ्नु छ, जनताले मूल्याङ्कन गर्ने हो यसमा।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँमा एक वर्ष जनप्रतिनिधिले बिताएका अनुभव थोरै यहाँहरूलाई सेयर गर्ने मौका पायौँ र हामीले एक वर्षभित्र के के भयो होलान्, समस्या के के छन् त्यो पनि प्रश्न पार्ने जमर्को गऱ्यौँ। काठमाडौँ महानगरपालिकालाई स्वस्थ र सुन्दर सहरको परिकल्पनाका लागि जनप्रतिनिधिले सोचेका विभिन्न खालका सोच अब एक वर्षभित्र पुरा हुन्छ भन्ने आशा र विश्वास पनि गऱ्यौँ। यही विश्वासका साथै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।